लेदर मार्केटहरू छ। चलो पूर्ण दादा सन्चै हुनुहुन्छ? हजुरहरूलाई मजा आइरहेको छ, मजा आइरहेको छ। सेलरोटी पनि खानु हुँदैछ। कफी मगाइ के खानु भएको हजुरले?
खै यिनीहरूले सेलरोटी सेलरोटी भन्छ, गोलो गोलो कान जस्तो के हो च्याप्टा परेको।
कस्तो हुँदो रहेछ सेलरोटी?
तेल पुरा हालेर मेरो भुँडी अलिक जस्तो।
मिठो हुँदो रहेछ।
हजुर।
सेलरोटी बनाउने मान्छे चाहिँ यहीँ हो। हाम्रो साथीले सेलरोटी बनाउनु भएको छ। ऊ यहाँ हो खाने। चलो चलो,
Yeah, this is called laddu. I didn't know.
This is called Laddu हुनाले मात्रै खाएको न पुई, हामी हात थापिने यहाँ।
This is the coconut laddu. I want to taste it. I like it. ए गोता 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 गयो।
जय मसीह, शलोम हजुरहरू सबैजनालाई म बेन्जिनाबाट आज फेरि पनि यहाँहरूको सामु जुडियन डेजर्टको बारेमा छोटो भिडियो लिएर आएको छु। जुन ठाउँहरू हजुरहरूले देखिरहनु भएको छ जसलाई जुडियन डेजर्ट अथवा यहुदाको मरुभूमि भनिन्छ। यो मरुभूमि इजरायलको उत्तर पूर्वी नेगेवदेखि बेइट एलको पूर्वसम्म फैलिएको छ भने मृत सागर र जर्डन उपत्यकामा खस्ने ठाडो ढलानमा समाप्त हुँदछ। जुडियन डेजर्टको बारेमा हामी बाइबलमा पाउँदछौँ, जहाँ राजा दाउदको आधा जीवनी नै यस मरुभूमिमा बितेको थियो। जब राजा दाउद आफ्नो ससुरा सावल राजाको हातबाट बाँच्नको लागि यही मरुभूमितिर लुकेको थियो भने आफ्नै छोरा अब्सालोमबाट खेदिएको बेलामा पनि यही मरुभूमिमा राजा दाउद लुकेको थियो, जो बाइबलमा हामी पहिलो सामुएल 23 र 24 अनि दोस्रो सामुएल 15, 16, 17 अध्यायतिर पाउँदछौँ। भजन सङ्ग्रहको 63 अध्याय राजा दाउदले यही मरुभूमिमा नै लेखेका थिए, जहाँ भनिएको छ, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। त्यसै गरी मत्ती सुसमाचार 4 अध्यायको 2 पद अनुसार यीशु ख्रीष्ट 40 दिन 40 रातसम्मको उपवास बसिसक्नु भएपछि भोकाउनु भयो र यही उजाड स्थानमा शैतानद्वारा यीशु परीक्षित हुनुभएको थियो।
Wow, so beautiful. जानु मन लागेन यहाँबाट, जानै पर्यो।
I'd like to thank you for the faith and strength to win the day. Your words bring light, your power never dies and takes my fears away. It's not.